नेपाल आजमा स्वागत छ यहाँलाई।
नमस्ते।
महिनावारीको विषयमा धेरै मान्छेहरूले एकदम फरक फरक तरिकाले बुझेको हुन्छ, खास कसरी बुझ्ने यसलाई चाहिँ त्यसको केही व्याख्या गरिदिनु न।
म के भन्न चाहन्छु भने महिनावारी भनेको चाहिँ एउटा फिमेलमा हुने होइन मन्थली साइकल हो, जुन चाहिँ 13 वर्षको उमेरदेखि लिएर 40-45 सम्म हुन्छ होइन। अनि जुन 13 वर्षमा सुरु हुन्छ उसलाई चाहिँ हामी मेनार्की भन्छौँ, अनि जुन सकिन्छ नि जुन मेनोपज त्यसलाई चाहिँ मेनोपज भन्छौँ होइन। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि जब हाम्रो जुन अन्डा हुन्छ नि पाठ्य त्यो अन्डा बन्छ, त्यो अन्डाको चाहिँ के हुन्छ जब त्यो फर्टिलाइज हुँदैन, जब त्यो फर्टिलाइज हुँदैन, फर्टिलाइज नभएपछि के हुन्छ त्यो फुट्छ, अनि फुटेपछि हाम्रो हर्मोन लेभल्सहरूको इम्ब्यालेन्सले गर्दा त्यो घट्छ, अनि त्यसले गर्दा चाहिँ त्यो युटेरसको लाइनिङबाट सेड हुने रगत हो होइन। रगत र हाम्रो टिस्युहरू मिक्स भएर निस्किने हो महिनावारी, त्यो हो होइन। अब महिनावारीको धेरै समस्याहरू हुन्छन् मान्छेलाई,
जस्तो यो एउटा नेचुरल प्रोसेस नै हो मान्छेहरूको, तर यो सोसल एस्पेक्टबाट हेर्दा, त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मान्छेहरूले अलि यसको एकदम मिसकन्सेप्ट पनि छ होइन, जस्तो छुनु हुँदैन अथवा लुकाएर राख्ने त्यो खालको पनि समस्या छ।
एउटा नेचुरल प्रोसेस हो।
त्यो कसरी त्यसलाई चाहिँ बुझ्ने, त्यो कसरी अन्त्य गर्ने त्यस्तो खालको प्रब्लम?
यो के हो भन्दाखेरि अब यो नेचुरल हो होइन, यो त भगवान्ले दिएको साइकल हो, यो त हामीले बनाएको त होइन नि। अब जुन हामीले जुन यो ट्रेडिसन बनायौँ कि छुनु हुँदैन, 4 दिनसम्म किचनभित्र छिर्नु हुँदैन, भगवान्को मन्दिरमा जानु हुँदैन, त्यो भनेको त मान्छेले बनाएको कुरा हो नि। तर के हो भन्दाखेरि अब जब मान्छेलाई त्यो एउटा हुन्छ नि नेचुरल साइकल हो भनेर मान्छे जब यो कन्सेप्ट बुझ्छ नि त्यसपछि चाहिँ यो सबै हट्छ जस्तो लाग्छ कि मलाई। त्यही भएर यो नछुने, भगवान्को मन्दिर नजाने चाहिँ गर्न हुँदैन होला।
जस्तो अझ पश्चिमको क्षेत्रमा, नेपालको पश्चिम पहाडी क्षेत्रमा त छाउपडी प्रथा पनि छ, अझ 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 त्यो त झन् डरलाग्दो स्थिति छ त्यस्तो कुराहरू।
त्यो छाउपडी त एकदम लाइक हामीले पनि पढेको पनि कुरा हो होइन, तर त्यो एउटा सोसियल ट्रेडिसन हो नेपालको कन्टेक्समा होइन। तर त्यो भनेको चाहिँ अब जस्तो फिमेललाई एउटा हट त्यो घर जस्तो बनाइदिन्छ, उनीहरूलाई छुट्टै राखिदिन्छ, त्यसले धेरै समस्याहरू हुन्छ कि। जस्तो उनीहरूलाई अब जाडो हुन्छ, स्नेक बाइट्सहरू हुन्छ होइन। त्यसपछि अर्को यो स्मोकहरू इनहेल गरेर कार्बन मोनोअक्साइड पोइजनिङ भन्छ कि, त्यो भएर पनि कतिजनाको मृत्यु भएको चाहिँ यति धेरै केस आउँछ कि हस्पिटलमा गाइनेको उसमा होइन। अनि अब त्यो त राम्रो होइन नि, ल ट्रेडिसन हो ठिक छ, बट टु सम एक्सटेन्ट ठिक छ, तर अब मान्छेको ज्यानै जाने गरी त्यो छ भने त राम्रो होइन।
तर त्यो त्यस्तो खालको ट्रेडिसनलाई चाहिँ झट्ट फाल्न अथवा त्यो अन्त्य गर्न पनि अप्ठ्यारै हुन्छ होला फेरि सायद।
त्यो एकैचोटि त अब हामीले पुरा संसार बदलिन्छौँ भनेर सकिँदैनौँ कि। त्यो हामीले चाहिँ अब म एउटा मान्छे हो, मैले एउटा मान्छेलाई चेन्ज गर्न सक्छु बिस्तारै बिस्तारै। जस्तो अब हामीले जुन अब अवेरनेस प्रोग्रामहरूको थ्रुबाट मान्छेलाई थाहा हुनु पऱ्यो कि गाउँघरमा कस्तो छ भने मान्छेलाई थाहा नै छैन कि। हामीले कति हेल्थ क्याम्पहरू गर्दा पनि होइन मान्छेहरूलाई सोद्धाखेरि उनीहरूलाई ए हो र नानी त्यस्तो हुन्छ हामीलाई थाहा नै छैन भन्छन् कि। जब मान्छेलाई अवेरनेसै छैन भने त उनीहरूलाई पनि त्यही हो, त्यही फलो गर्दै आएको छ, एन्सेस्टरले उनीहरूलाई त्यही सिकाएको छ, त्यही फलो गर्दै आएको छ कि।
जस्तो यहाँनिर अलिकति भनिदिनु, जस्तो महिनावारी हुँदाखेरि महिलाहरूले गर्न हुने नहुने त्यस्तो के के कामहरू हुन्छ त्यस्तो?
त्यस्तो गर्न हुने नहुने भन्दा पनि यस्तो हुन्छ, महिनावारी हुँदाखेरि मेन प्रब्लम भनेको मान्छेलाई अब फिमेलहरूलाई पेट दुख्ने समस्या हुन्छ होइन। अनि धेरै जस्तो टाउको दुख्ने, पेट दुख्ने त्यस्तो समस्या, ढाड दुख्ने समस्याहरू हुन्छ होइन। त्यसको लागि चाहिँ अब पानी धेरै खानु पर्यो होइन। अनि त्यसपछि खाना पौष्टिक आहार, न्युट्रिसियस फुडहरू खानु पर्यो, एक्सर्साइजहरू गर्नु पर्यो होइन। अनि कुनै समस्या छ भने डक्टरकोमा कन्सल्ट गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो। नगर्नु पर्ने कुरा त्यस्तो त के पनि छैन, जुन अब मन्दिर जानु हुँदैन, किचन जानु हुँदैन, गर्नुपर्छ, आफ्नो काम सबै गर्ने हो, नेचुरल साइकल हो नि होइन, त्यो काम सबै गर्नुपर्छ।
अरू युजुअली गर्ने कामहरूमा त्यस्तो केही आउँदैन
त्यस्तो के पनि नगर्न हुने काम चाहिँ त्यस्तो के पनि छैन।
अथवा विवाह हुँदाको भए पछाडिको र विवाह नभएको महिलाहरूकोमा केही समस्या यस्तो केही फरकहरू हुन्छ यसमा?
फरक भन्दा पनि अन्डरस्ट्यान्डिङको कुरा हो कि, किनभने आजकल अब फिमेलहरूलाई भन्दा पनि मेलहरूलाई पनि थाहा हुन्छ कि यो कुरा। पढ्दै क्लास हाम्रो अब यो के भन्छ किताबको उसमा पनि छ नि, किताबमै अब 8 क्लासदेखि नै हामीलाई पढाउँछ नि यो सबै कुरा होइन। अनि त्यही भएर चाहिँ केटाहरूलाई पनि थाहा हुन्छ यो कुरा, त्यही भएर त्यो सबै म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा हो कि कसरी उहाँले मतलब अब आफ्नो अब वाइफ छ भने कसरी उहाँलाई सपोर्ट गर्नुहुन्छ होइन। अब जस्तो त्यो जस्तो छाउपतीकै कुरा गरौँ न, छाउपतीको कुरा गर्दाखेरि अब त्यो घर बाहिर राख्ने त्यो कुराहरूले त अब आफ्नो उसको पार्टनरले उसलाई सपोर्ट गर्छ भने फ्यामिलीलाई कन्भिन्स गर्न सकिन्छ कि। यदि पुरा फ्यामिलीलाई कन्भिन्स गर्न सक्यो भने हट्छ नि यस्तो कुराहरू बिस्तारै बिस्तारै।
होइन, जस्तो यो सिम्टम्सहरूको कुराहरूमा म्यारिड र अनम्यारिडकोमा केही फरक हुन्छ कि उस्तै हुन्छ त्यसमा?
सिम्टम त त्यही हुन्छ, त्यो अब मान्छेको अब बडीको फिजियोलोजीमा डिपेन्ड गर्छ। जस्तो अब कुनै मान्छेको मेटाबोलिजम अलिक फास्ट हुन्छ या बडीको फिजियोलोजी अलिक डिफ्रेन्ट छ होइन, कसैको अलिक डिफ्रेन्ट हुन्छ, त्यो त्यही हो, त्यो बडीको फिजियोलोजीमा डिपेन्ड गर्छ।
कसैको फिजिकली विक हुन्छ, कसैलाई रोग लागेको होला, बिरामी होला, त्यस्तो मान्छेहरूले अलिक बढी केही केयर गर्नुपर्ने हुन्छ कि अथवा युजुअली अरू जस्तै हुन्छ?
यस्तो हो, अब धेरैजना जस्तो म पनि त्यही फेजबाट गएको हो होइन। अनि के हुन्छ हामीलाई भन्दाखेरि अब कसैलाई धेरै पेट दुख्ने हुन्छ, कसैलाई हुँदैन होइन। कसैले अब खाना खाने, कसैले धेरै खान्छ, कसैले खाने, त्यो सबै ब्यालेन्समा छ कि छैन त्यो कुरा पनि हुन्छ नि। हर्मोन्स पनि मान्छेको डिफ्रेन्ट मान्छेमा डिफ्रेन्ट हर्मोन लेभल्स हुन्छ होइन, अनि त्यो कुरा हुन्छ। अनि अब कसैलाई धेरै नै टाउको दुखिरहेको छ भने औषधि खानुपर्छ, डक्टरको कन्सल्टेसन।
होइन, जस्तो कसैले कोही कोही रोगी हुन्छ नि, कसैलाई एकदमै ठुलो रोगहरू भइरहेको हुन्छ, त्यस्तो महिलाहरूमा फरक खालको केही देखिन्छ अथवा अलिक बढी केयर गर्नुपर्ने हुन्छ कि के हो त्यस्तोमा?
त्यस्तो स्पेसिफिकली चाहिँ हुँदैन होइन। मेन भनेको यो त नेचुरली हो कि तपाईँले त्यो रोगसँग रिलेटै गर्नु पर्दैन क्या। रोग छ भने त्यो रोग छुट्टै हो, त्यसलाई तपाईँ छुट्टै ट्रिट गर्नु। यो भनेको तपाईँको भइरहेको छ। बरु यसमा अब कतिजना फिमेललाई त्यो एमेनोरिया भन्ने हुन्छ कि हाम्रो एउटा टर्म, त्यो भनेको कसैलाई पिरियड चाहिँ हुँदैन होइन, कसैलाई चाहिँ चाँडो चाँडै हुन्छ, कसैलाई चाहिँ धेरै ग्यापमा हुन्छ। यो भनेको चाहिँ हाम्रो 21 देखि 35 दिनको साइकल हुन्छ क्या एउटा, त्यो साइकलमा हुने हो महिना महिनामा। कसैलाई चाहिँ अब धेरै छिटो छिटो हुने, 15-15 दिनमा हुने हुन्छ, कसैलाई चाहिँ अब 45 दिनभन्दा पनि ढिलो 2 महिनामा।
त्यो चाहिँ प्रब्लम हो कि होइन त्यो चाहिँ?
त्यो चाहिँ एउटा प्रब्लम, अलिकति प्रब्लम हो होइन। तर त्यो पनि के हुन्छ भन्दाखेरि त्यो एउटा फेजै हो कि, प्रब्लम भन्दा पनि अब मान्छे आत्तिन्छ नि त, के भयो के भएन भन्दाखेरि होइन। त्यसको लागि चाहिँ अब त्यस्तो आत्तिनु चाहिँ पर्दैन, त्यो पनि नर्मली हुन्छ। मान्छेको अब जस्तो अब बडीको आफ्नो स्ट्रक्चर छ त्यही हिसाबले हुने हो।
ए, भनेपछि त्यो महिना रोकियो अथवा चाहिँ अलि ड्युरेसन लामो भयो भने त्यसलाई ठुलो आत्तिनु पर्ने स्थिति होइन, तर चेकअप अथवा केही फलोअप।
त्यस्तो ठुलो आत्तिनु चाहिँ पर्दैन के, त्यो भनेको चेकअप पर्दैन। अब एकदम आत्तिरहेछ त्यस्तो केही अब मान्छेलाई डरेछ भन्ने गराउँदा हुन्छ, तर त्यस्तो केही पनि हुन्छ के, भेरिएसन हुन्छ मान्छे अब हरेक चिजमा मान्छेको कसैको हाइट सानो ठुलो, त्यसमा आत्तिनु त पर्दैन नि। त्यही कुरा
अथवा नेपाल जस्तो चाहिँ देशमा तपाईँले पनि थाहा होला, पछिल्लो अहिलेको पुस्ताको युवतीहरू अथवा केटीहरूमा चाहिँ योलाई अलि साइकोलोजिकली पनि त्यसलाई लिने कुराहरू हुन्छ कि हुँदैन? त्यो जस्तो मेन्सुरेसनको टाइमलाई चाहिँ साइकोलोजिकल्ली पनि जस्तो म अलि विक छु भन्ने खालको त्यस्तो फेस
त्यो हुन्छ, त्यो हुन्छ नि कि हाम्रो पार्ट अफ वर्ल्डमा चाहिँ हुन्छ, जुन हाम्रो एसियन साउथ एसियन रिजन छ त्यहाँ चाहिँ हुन्छ कि। किनभने अब जस्तो अब डेट आउनु लाग्यो, अब कुनै पार्टी फङ्सनमा जानु छ भने ए अब मेरो पिरियड्स हुन लाग्छ, अब टेन्सन हुन्छ क्या, समस्याको रूपमा त्यो साइकोलोजिकल हुन्छ नि कि त्यो अलिकति।
त्यसलाई चाहिँ समस्याको रूपमा लिने।
अब जस्तो कहीँ जानु छ, कुनै पार्टी अटेन्ड गर्नु छ या कुनै प्रोग्राममा जानु छ, कुनै बाहिर जानु छ भनेपछि ए अहिले नगरौँ न, अब यो पिरियड सकोस् अनि त्यसपछि त्यो पार्टी गरौँला हुन्छ नि।
भनेपछि त्यो साइकोलोजिकल कुराहरू त्यस्तो त एजुकेटेड महिलाहरूले त त्यो हटाउनु।
त्यो अब जसरी मान्छे अवेर भइरहेछ, एजुकेटेड भइरहेछ, मान्छेले त्यसलाई एकदम कुलली लिइरहेछ हुन्छ नि। पहिला अब जस्तो प्याडहरू युज गर्दैन थिए, पहिला त्यो कपडाको युज हुन्थ्यो होइन, अनि अहिले प्याड युज गर्छन्, सबै चिज कम्फर्टेबल छ क्या, एकदम प्रब्लमै हुँदैन क्या।
अथवा यसलाई कम्पेयर गरेर हेर्दाखेरि जस्तो अलि डेभलप सोसाइटीहरूमा चाहिँ यसलाई चाहिँ धेरै ठुलो समस्या हुँदैन, जबकि हाम्रो देशमा चाहिँ त्यस्तो छ। तपाईँलाई लाग्छ के कस्तो फरक छ बाहिर विकसित ठाउँहरूमा र हाम्रोमा?
फरक चाहिँ छ है, किन भन्दाखेरि अब जस्तो बाहिरको लेडिजहरूलाई एकदम उनीहरूलाई अवेरनेस छ कि यो कुराको, मेन्स्ट्रुअल हाइजिनको जुन अवेरनेस छ हाम्रोमा चाहिँ धेरै छैन के। अनि उनीहरूले जस्तो हाइजिन मेन्टेन गर्छन्, सेनिटेसनको कुराहरू भयो होइन, सफा सुग्घर बस्ने, पौष्टिक आहारहरू खाने, त्यसपछि एक्सर्साइज गर्नेदेखि लिएर उनीहरूले प्याडको युज गर्छन् होइन। अनि उनीहरूलाई थाहा छ कि यो नेचुरल साइकल हो भनेर त्यो कन्सेप्टै बसिसक्यो कि। हाम्रोमा चाहिँ अझै पनि होइन महिनावारी हुन लाग्छ टेन्सन हुन्छ कि, किनभने एक त धेरै ठाउँमा होइन यो प्याडको युज पनि भएको छैन कि, जुन सेनिटरी प्याड भन्छौँ हामी त्यसको युज पनि भएको छैन होइन, कपडाको युज गर्छन्, त्यो भएपछि त्यो कपडामा त्यो ब्लडलाई सोच्न पनि सक्दैन कि, त्यो जुन एब्जर्ब गर्ने क्यापेसिटी हुँदैन, त्यही भएर त्यो चेन्ज गर्नु परिरहेको हुन्छ, अनि मान्छेलाई एकदम डिस्कम्फर्ट हुन्छ कि,
अथवा यो चेतना चाहिँ सबै ठाउँमा एक्सपान्ड हुनलाई चाहिँ टाइम पनि लाग्छ होला।
टाइम लागिहाल्छ।
तपाईँहरूले चाहिँ आफ्नो हिसाबले कस्तो खालको यो इफर्टहरू गरिराख्नु भएको छ यसको लागि, त्यो इन्फर्मेसनहरू दिनको लागि?
अब एज अ डक्टर होइन, अब म अब भर्खर एमबिबिएस सक्यो मेरो होइन, अनि म प्लस मेरो टिम होइन, हाम्रो जुन टिम छ अनि हामीले मिलेर चाहिँ होइन अहिले अब जस्तो काठमाडौँमा हामीले काठमाडौँको वरिपरि पनि हामीले 2-3 ठाउँमा यो मेन्स्ट्रुअल हाइजिनको क्याम्पेनहरू गऱ्यौँ होइन। त्यसमा चाहिँ हामी इन्डिभिजुअली क्या गाउँतिर अलिकति रुरल एरियामा गएर मान्छेहरूलाई सोद्धाखेरि यसको बारेमा नलेज छैन रहेछ क्या, एकदम कम नलेज रहेछ होइन। अनि त्यो चाहिँ अब हामीले कोसिस गऱ्यौँ कि हुन्छ नि उनीहरूलाई बुझाउनलाई काउन्सिलिङ टाइपको गऱ्यौँ, बुझे कि धेरैजनाहरूले। अब के भन्छन् भन्दाखेरि अब हामीलाई थाहा नै छैन, हाम्रो त जुन कल्चर चल्दै आयो हामीले त त्यसलाई नै फलो गर्ने हो। अनि उनीहरूलाई जब हामीले बुझायौँ ए यस्तो हुँदो रहेछ, यसले गर्दा यस्तो प्रब्लम हुन्छ होइन भनेपछि बुझ्यो कि उनीहरूले। अनि त्यो सेनिटरी प्याड्सको युजहरूदेखि लिएर नुहाउनुपर्छदेखि लिएर आफ्नो हुन्छ नि लाइक यो एक्सर्साइजहरू गर्नुपर्छ, सबै कुराहरू हामीले धेरै काउन्सिलिङहरू गऱ्यौँ होइन। अनि
अब चाँडै केही त्यस्तो प्लान पनि गर्दै हुन्छ तपाईँले सिन्धुपाल्चोकमा, त्यो चाहिँ कस्तो कसरी गर्दै हुन्छ त्यसो?
2-3 दिनमै हामी अब सिन्धुपाल्चोक जान लागेका छौँ होइन, मेन्स्ट्रुअल हाइजिनको क्याम्पेन गर्न लाग्छौँ। पहिला चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि अब काठमाडौँमा वरिपरि गऱ्यौँ होइन, तर काठमाडौँमा भन्दा पनि बाहिरतिर त जब काठमाडौँमा नै यति समस्या छ भने त बाहिर त धेरै समस्या छ, अभियसली कुरा होइन। अनि त्यस भएर चाहिँ हामीले अहिले पहिला चाहिँ सिन्धुपाल्चोकमा गर्ने टार्गेट गरेका छौँ। सिन्धुपाल्चोकको स्याउले बजारमा जाँदैछौँ हामी होइन। अनि त्यहाँ चाहिँ हामीले अब लाइक स्कुलको चिल्ड्रेनहरू होइन, जस्तो क्लास 6देखि लिएर क्लास 10को फिमेल्सहरूलाई टार्गेट गरेका छौँ। स्कुलमा गएर लेडिजहरूलाई फिमेल एजुकेसन दिने, त्यसपछि मेन्स्ट्रुएसन भनेको के हो, कहिले हुन्छ, नर्मल हो कि एबनर्मल हो, अनि एबनर्मल हुँदा के हुन्छ, अनि तपाईँले के प्रयोग गर्नुपर्छ, कसरी प्रयोग गर्नुपर्छ होइन। अनि त्यसपछि त्योहरू गरेर चाहिँ हामीले एउटा फिडब्याक जस्तो पनि लिन्छौँ। प्लस कम्युनिटीको वुमेनहरू जस्तो त्यो त पिरियड हुन लागेको केटीहरू भएन, अनि त्यसपछि भइसकेको या जसलाई सकिसक्यो 40 वर्ष पछिको जुन वुमेनहरू छ उनीहरूलाई के कस्तो समस्या आएको थियो र अब के गर्दा चाहिँ नआउला फ्युचरमा होइन। अनि उनीहरूको जुन मेनोपज पछिको जुन पिरियड छ, पाठेघरको समस्याहरूदेखि लिएर उनीहरूलाई त्यो PID भन्छन्, pelvic inflammatory disease, UTI urinary tract infection भन्छौँ हामी, ट्युमरहरू होइन, यस्तो धेरै समस्याहरू छ कि। अनि त्यो समस्याहरू चाहिँ किन आयो उनीहरूको लाइफ टाइममा भनेर त्यसको रिसर्च गर्दै जाँदा चाहिँ ए यो मेन 13 इयर्सको जुन एज थियो नि, यसमा जुन मेन्सुरेसन भन्ने कुरा थियो त्यसको बारेमा मान्छेहरूलाई थाहा नै छैन कि। अनि त्यति बेलामा उहाँले केयरै नगरेपछि त त्यो गाह्रो भयो। अनि त्यो कुराको बारेमा चाहिँ हामी अवेरनेस फैलाउन गइरहेछौँ कि।
कति कति पपुलेसनलाई तपाईँहरू टार्गेट गर्दै हुनुहुन्छ यसको लागि त?
अहिले चाहिँ हामीले अराउन्ड 500 जस्तोलाई टार्गेट गर्छौँ, स्याउले बजार प्लस त्यहाँ वरिपरिको स्कुलहरूदेखि लिएर कम्युनिटीको वुमेनहरूलाई टार्गेट गरेर होइन, अराउन्ड योपालि चाहिँ 400देखि 500 वुमेनलाई टार्गेट गर्छौँ। एटलिस्ट त्यो 500लाई टार्गेट गर्दा पनि 500मा एटलिस्ट 50जना पनि बेनिफिट भयो भने हाम्रो लागि ठुलो कुरा हो कि। किनभने हामीले भनेको चाहिँ मान्छेलाई गाह्रो नहोस् न, हामी एउटा स्वास्थ्यतिरको मान्छे भएर एउटा डक्टर भएर चाहिँ अब लाइक हस्पिटलमा बसेर पेसेन्टलाई हेर्नु मात्रै ठुलो कुरा होइन कि, जब मान्छे प्रिभेन्ट भयो भने प्रब्लमै आउँदैन भन्ने कुरा सोच
अथवा त्यस पछाडि अर्को कुनै प्रोजेक्टहरू अथवा त्यस्तै खालको छ कि सिन्धुपाल्चोकमा गरे पछाडि?
होइन। यस्तो हो, हामीले चाहिँ अब जस्तो सिन्धुपाल्चोकमा अहिले गर्ने छ, अनि त्यसपछि 3-4 दिनको क्याम्प यहाँ गर्छौँ, त्यसपछि यहाँबाट फिडब्याक आउँछ क्या हामीलाई, कस्तो छ के छ, रिसर्च जस्तो पनि हुन्छ होइन, के छ कस्तो छ। त्यसपछि चाहिँ हामी नेपालको विभिन्न डिस्ट्रिक्टहरूमा जाने होइन, अब यसपछि तराईमा जाने पनि हाम्रो यो योजना छ होइन। तराईको पनि धेरै ठाउँमा मान्छेहरूलाई थाहा नै छैन कि। अनि
जस्तो तपाईँ सिन्धुपाल्चोकमा जाँदाखेरि त्यहाँको लोकल्सहरूसँग चाहिँ त्यो समस्याहरू सुन्ने अथवा त्यसलाई कसरी समाधान गर्ने भन्ने कुराहरू गर्नुहुन्छ, तर त्यहाँनिर कति धेरै केटीहरूले महिलाहरूले चाहिँ त्यो सेयर गर्न नसक्ने नचाहने खालको समस्याहरू पनि हुन्छ, त्यसलाई त्यस्तो फेस गर्नुपर्छ होला नि, त्यसलाई कसरी?
त्यही भएर हामीले चाहिँ एउटा टिम बनाएको छौँ होइन। कसरी अब जस्तो हाम्रो मेलको पनि टिम छ, मेल डक्टर छन् हामीसँग, फिमेल डक्टर छौँ होइन। अनि हामीले चाहिँ के गर्न लाग्छौँ भने जस्तो अब कुनै लेडीसँग मैले कुरा गरेँ होइन, त्यही क्वेसन मैले गर्दा उसले मलाई के जवाब दिन्छ र एउटा मेलले क्वेसन सोद्धा उसलाई के जवाब दिन्छ, त्यहाँ डिफ्रेन्स आउँछ, त्यो स्टिगमाको कुरा भयो होइन। त्यही कुरा तपाईँले कुनै युरोपियन कन्ट्रीमा गएर गयो भने फिमेल डक्टर भए पनि मेल डक्टर भए पनि क्वेसनको एन्सर सेम आउँछ, तर हाम्रोमा आउँदैन कि उसले मलाई छुट्टै एन्सर दिन्छ र उसलाई छुट्टै एन्सर दिन्छ क्या, किनभने ऊ मेल हो होइन, त्यो स्टिगमाको कुरा आउँछ कि। हो त्यही भएर चाहिँ हामीले जस्तो जुन ठाउँमा चाहिँ हामीले अब केटी भएर होइन जान मिल्छ त्यहाँ हामी जान्छौँ होइन। हामीले गएर पहिला काउन्सिलिङ गर्छौँ, यस्तो हो यस्तो हो होइन, अब उहाँ पनि डक्टर हो हामी पनि डक्टर हो, तपाईँले यो कुराहरू खुलेर भन्नुपर्छ, आफ्नो परिवारमा पनि तपाईँले यो कुराहरू गर्न सक्नुपर्छ होइन। प्लस अब तपाईँको अब हस्बेन्ड छ भने हस्बेन्डसँग यो कुरा गर्नुहोस्, परिवारको अरू मान्छेसँग कुरा गर्नुहोस्, किनभने लुकाउने कुरै छैन नि, नेचुरल कुरा हो, लुकाउनु पर्ने कुरा त के पनि छैन, भगवान्ले बनाएको कुरा नेचुरल साइकल हो होइन। अनि यो कुरा चाहिँ तपाईँहरू खुलेर गर्नुहोस् होइन। अनि त्यो बारेमा चाहिँ हामी उहाँहरूलाई काउन्सिलिङ गर्छौँ कि।
जस्तो यो कुरा चाहिँ नेचुरल प्रोसेस हो भन्ने कुरा अथवा यो अवेरनेस चाहिँ एकदमै होल हाम्रो देशभरि त्यो खालको कसरी कहिलेसम्म त्यस्तो खालको स्थिति होला, के कति टाइमहरू लाग्ला, त्यो एकदमै एजुकेसन भएको एजुकेटेड महिलाहरू पनि यो खालको स्थिति समस्या छ भनेपछि।
छ यस्तो अब कहिलेसम्म त भन्न सकिँदैन, तर अब हामीले सुरु गरिसक्यौँ कि क्याम्पेन हामीले सुरु गरिसक्यौँ। अब
तर के लास्ट टाइम केही चेन्ज त आयो पक्कै पनि होला, पहिलाभन्दा त आयो।
आयो किनभने मान्छेहरूले फोन गरेर पनि हुन्छ नि, अब कतिजनालाई के के समस्या हुन्थ्यो होइन, जस्तो काठमाडौँ वरिपरि नै गर्दाखेरि पनि कति समस्या हुन्थ्यो, त्यो कुरा हामीले सर्ट आउट गरेपछि चाहिँ फोन गरेर पनि उहाँहरूले फिडब्याक दिनुभयो कि हामीले भन्दाखेरि, अनि ए यस्तो यस्तो थियो होइन, अब हामीलाई चाहिँ यो समस्याको समाधान भइरहेछ, अझै पनि कसरी गर्नुपर्छ भन्नु हामीलाई हुन्छ नि, त्यस्तो जस्तो आइरहेछ कि फिडब्याकहरू राम्रो।
ए
अनि त्यही भएर चाहिँ अब पहिला सिन्धुपाल्चोकमा गर्ने, त्यसपछि तराईको हरेक रिजनमा जाने विचार छ होइन, अरू अरूतिर पनि जाने, नेपालको एभ्री कर्नरमा टच गर्ने विचार छ कि हाम्रो।
ए
अनि त्यसपछि चाहिँ अब कहिलेसम्म कस्तो हुन्छ होइन, भिजन चाहिँ राम्रो हो होइन, अब हामीले राम्रो गर्न पायौँ भने धेरै मान्छेलाई हेल्प हुन्छ नि।
जसै प्रयास। हस्, टाइम दिनुभयो, धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।